मित्रहरू, हामीले सामाजिक सञ्जालमा हेर्ने हो भने सामान्य मानिसदेखि आध्यात्मिक गुरुहरूसम्म सबैले कहीँ न कहीँ मनको विषयमा बोलिरहेका हुन्छन्। हामीहरू मनको विषयमा जान्न इच्छुक पनि हुन्छौँ। मनको विषयमा यति धेरै चाहिँ विचार विमर्शहरू, संवादहरू, प्रवचनहरू चल्छ भनेर साध्यै छैन। किन यसो हुन्छ? किनकि मन जीवनको केन्द्रमा पनि छ र मन most confusing, mind is most confusing, यो एकदम कन्फ्युज पनि छ। मन देखिँदैन, अमूर्त छ, तर यसले हाम्रो जीवनलाई बडो राम्रोसँग घुमाइरहेको हुन्छ। त्यस कारणले यसको बारेमा जति नै बोले पनि बुझ्न गाह्रो छ। तर आज म हजुरहरूसँग मनलाई चिन्ने, मनको तिनवटा आयामको विषयमा केही कुराहरू सेयर गर्न गइरहेका छौँ। मित्रहरू, बिहानदेखि बेलुकासम्म हामीले विभिन्न कामहरू गर्छौँ अनि त्यो कामको पछाडि मन हुन्छ। हामीले भनिरहेका हुन्छौँ, मन लाग्यो त्यस कारणले खाएँ, मन लागेन त्यस कारणले खाइनँ, मन लाग्यो त्यस कारणले गएँ, मन लागेन त्यस कारणले गइनँ, मन लाग्यो त्यस कारणले भने, मन लागेन त्यस कारणले भनिनँ। भनेको सबको पछाडि के छ? मन छ। अब यो मनलाई चिन्नु पर्यो क्या, यसको क्वालिटी, यसको गुण कस्तो छ। जस्तो हिउँ कस्तो हुन्छ, सेतो हुन्छ, चिसो हुन्छ भने जस्तै मन कस्तो हुन्छ, यसको बारेमा हामीले थोर थोरै कुराहरू बुझ्न सक्यौँ भने पनि हाम्रो बिहानदेखि बेलुकासम्मको जो कर्म छ, जो काम छ, त्यो सहज पनि बन्छ र प्रभावकारी पनि बन्छ। यसलाई बुझ्ने प्रयास गरौँ। सबभन्दा पहिला मनको पहिलो आयाम, मनको पहिलो गुण भनेको यो चञ्चल हुन्छ। हामी सबले के बुझ्नुपर्छ भने बिहानदेखि बेलुकासम्म काम गर्दै गर्दाखेरि हाम्रो दिमागमा चाहिँ